हेलो एन्ड नमस्ते गाइज,
यो जङ्गलको पोखरी छ है।
आज पनि फेरि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। एक हप्ता ग्याप भएर फेरि पनि आएको छौँ। अहिले चाहिँ बेलुकाको 6:30 भयो। आज चाहिँ काम बिदा भएर यसो पसलतिर लागेका छौँ। यत्र दिन किन भिडियो आएन भने होला, सन्चो थिएन मलाई, अहिले पनि सन्चो छैन, कोरोना ला जस्तो छ, लास्टै गाह्रो भएर खानु त पर्यो, त्यही भएर यसो पसलतिर जान लागेको। बेलुका भएर शीतल शीतल भएर। हाम्रो चाहिँ यतातिर एकदम टुरिस्ट एरिया भएर प्याराग्लाइडिङ पनि छ है गाइज। यतातिर देख्न सक्नुहुनेछ तपाईँहरूले प्याराग्लाइडिङ। यो चाहिँ हाम्रो एरिया हो, कस्तो दामी एरिया छ है गाइज, लास्टै बवाल छ। यहाँ प्याराग्लाइडिङ जस यहाँ चाहिँ प्याराग्लाइडिङ सिकिरह होइन, कन्ट्रोलिङ यताउता यो सबै कन्ट्रोलिङ मात्र होला होइन।
हावा लागिरहेको छ त्यो।
उही इलेक्ट्रिक साइकल यार, इलेक्ट्रिक साइकल, साइकल हो कि बाइक हो? कुटुङ दगुर्न मिल्ने, यत्तिकै कन्ट्रोल गर्नु सके त भइगयो नि यार। पछि डाँडामा गएर उडाउन बवाल मजा आउँछ। छेउबाट जाने हो, गाडी आइरह चल्दी।
काटिहाल।
ए उड्न चाहिँ दिएको छैन रहेछ, तर ठिकै हो।
हावा बबाल लागिरहेको रहेछ, उँभो लागिरहेको रहेछ, अनि त्यही भएर।
गरेको एक्सपिरियन्स छ,
छैन नि, कहाँ हुनु,
मैले पनि गरेको छैन यार।
चाहिन्छ एकजना मान्छे, त्यो ड्राइभर चाहिन्छ।
ड्राइभर चाहिन्छ नि।
यहाँहरू कहाँबाट
यो पोखरामा 8000 हो,
त्यही हो नि, मिनिमम लास्टै चाहिन्छ नि।
दुईजना मान्छे बोक्छ यसले,
हो,
सक्ने हो यार,
फेरि आज ठ्याक्कै प्याराग्लाइडिङ गर्ने घटेको स्वाद त छ होला नि त, कि त्यस्तो देखि
देखिन्छ हौ।
त्यस्तो चाउरी पऱ्यो।
एकदम कम भएको नि त पेट चाहिँ।
मेन पेट पो थियो नि अस्ति नै
यहाँ फन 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 घुमेर बस्छ,
माथि उडाइदिएन
फेरि झार।
यस्तो मौसम भएछ, यहाँ चौरमा नि बस्न मन लाग्थ्यो यार।
बेलुकाको यस्तो शीतल मौसममा गाइस हामी चाहिँ यसो निस्क्यौँ।
यहाँ ठाउँ त दामी छ यार, कसम भनेको। आज कस्तो मुजी पानी हावा के अरे, पानी सानी पऱ्यो भने हावा नि शीतल लाग्ने, हो आउँछ कि पानी पऱ्यो भने तातो।
त बवाल हरियाली, घाँसै घाँस, घाँसे मैदान। अहिले चाहिँ हामी प्याराग्लाइडिङ गरेर आउन लाग्थ्यौँ, तर दिएन, के गर्नु। यहाँ तरकारी चोर्न आउनुपर्छ बेलुका। खुर्सानी बवाल फलेको के साथी यहाँ। यहाँ तरकारी जापानिजहरूले तरकारी लगाएको है त, म देखाउँछु तपाईँहरूलाई।
पिरो भयो नपिरो खुर्सानी
यो खुर्सानी गाइज,
के आलु
यो त हलुवा बेद हो गाई साथी, हलुवा बेद।
हो,
यो त काँचैमा कति मिठो हुन्छ यार।
कहाँ
गोलभेडा
यो भन्दा नि एउटा न एउटा पिरो छ जस्तो लाग्यो।
यो राति आयो यसो ताल पऱ्यो भने गाई चोरिदिन्छ। गोजीमा एउटा दुइटा यसो हालेर गइदियो भने कसले थाहा पाउँछ। सिसी क्यामेरा त छैन नि, छ छैन छैन, कसैले देख्दैन।
कसैले चोरेको होला, अनि दुनियाँ त अनि नेपाल पनि
त्यही त नेपाल जाने सम्भावना धेरै छ। त्यो चोरेको थाहा पाएर नेपाल पठाइदियो भने त पठाइगयो। त्यो प्याराग्लाइडिङ न उठाउँछ यार न के हो, त्यत्तिकै ब्यालेन्स गर्दै राखिरह। सब कुरा पेन्डिङ भइरह यार आजभोलि।
भनेपछि ओभर घटेको पनि काम हुँदैन,
ओभर घट्यो भने त्यो सुहाउँदैन कि साथी।
यतिकै ठिक छ।
अब अलिकति अलिकति
500 किलो।
4-5 किलोसम्म ठिकै हुन्छ।
गाइज, अहिले चाहिँ म फ्यामिली मार्टमा छु। फ्यामिली मार्टमा यहाँ बत्तीको पैसा तिरेर त्योपछि सुपा जान लागेको, सुपा जाऊँ, त्यसपछि अलिअलि खाइमन गरौँ। सन्चो छैन, अलि गाह्रो भइरह, अनि त्यही भएर अलिअलि खाइमन गरेर घर चाँडै फर्किन्छु। हेरौँ अब के हुन्छ। के हो यो?
के चढ्ने?
What is this guys? हामी चाहिँ अहिले डाइसोमा सपिङ गरेर निस्क्यौँ। लास्टै ठुलो रहेछ, म नि फर्स्ट टाइम छिरेको यहाँ। अहिले चाहिँ हामी एनर्जी ड्रिङ्क पिउँदैछौँ। यो पिएर अब तरकारी लिन जान लाग्यो अहिले चाहिँ।
चिया सिड
गाइज, यो मिठो रहेछ है, कसैले ट्राई गर्नु छ भने ट्राई गर्दा हुन्छ। This is best.
हाइफाईको
ल अब आजको भिडियो चाहिँ खासै लामो बनाउँदिनँ, छोटो छोटो बनाउँछु। त्यही भएर म एकचोटि तल अर्को सुपा जाँदैछु, सुपा गएर भेटिनेछु गाइज। अँध्यारो भइसक्यो, अहिलेको टाइम चाहिँ ठ्याक्कै यति भयो।
खोर्सानी चोरेर जान्छ।
आज खुर्सानी चोरेर जाने हो गाइज, जे पर्ला पर्ला। त्यही भएर यसो अँध्यारो बनाएर बस्या हो। अलि अँध्यारो अँध्यारो भएपछि निस्केर खुर्सानी चोर्ने हो। पखेटावाला गाडी छ त यार, हेर न,
यो उड्छ हो।
उड्ने कार।
सक्यो।
ल गरेकै छैन।
लाने
आलु बखेटा
आलु होइन लाने हो।
टोमेटै हो, हाल नि एउटा लाने सस्तो सस्तो।
सस्तोमा
एउटाको गाइस ओरेन्जी एउटाको 158, 128।
के छ चल्छ
हाल न। एभोकाडो एउटाको 100 कति हो रे, 127। रेडिमेड माछा होइन यो, रेडिमेड माछा हो। मासु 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 मासु
आज यो
मासु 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 मासु।
गरम चक्कु। अर्कोचोटि आउँदा जाडो महिनामा दामी बनाएको यो पनि त्यही चक्कुले
देखाउ दामी।
लाने हो त,
मासु मासु मासु
खोल्न त ठिक हो। लेग पिस छैन क्या? एउटा लेग पिस हाल्ने हो र?
हुन्छ
तिमीले के कस्तो कुन लेग पिस लाने हो कि होइन?
हुन्छ हुन्छ।
ऊ त्यस्तो।
छ।
होइन हौ।
भले। चक्लेट। एक्सप्रेस रहेछ नि त, गोल्ड एक्सप्रेस।
तिमी यो चाखी हेर न कस्तो हो।
हुन्छ र यो?
200 ग्रामको गोल्ड एक्सप्रेस हो।
होइन, यो
500 डलर 600 नै हो क्या, 200
ए हाल हाल त्यो।
यो चाहिँ राम्रै हुन्छ होला यहाँ।
Gold espresso, this is coffee, coffee, coffee.
special Coffee नै कफी, कफी पनि के के प्रकार हो।
Coffee, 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 yellow label. आज दह्रो टुर हानाउँछ कि हाम्रो। कता छिर्ने हो?
प्लास्टिक छ भने हाल्छ नि।
छ। के हो यो? ल, खाइमन सक्यो। अब चाहिँ हामी घर जाँदैछौँ। सुबाबाट निस्क्यो। यस्तो अन्धकार छ गाइज, यस्तो अन्धकार छ है त। गएँ, बाई बाई।